कहाँ बाटो?
Wrong way.
रङ वे हो यो त।
Monkey
monkey flavour banana flavour भएको हो यहाँ चाहिँ होइन। हामीले बाटो हेरेनौँ, यही होला पिचै पिच जाम भनेको, भरे गाउँतिर कता निस्क्यो।
अब
ए ल कन्टेन्ट कन्टेन्ट। हाम्रो माल दाजु र बारिस एके बोका। ल माल दाजु के छ अनि? गरिब हो, बोसो पग्ल्यो। ओए त्यो चाहिँ नगरे।
So guys, welcome back to my new vlog. फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। सबैजना सन्चै आरामै होला, हामी पनि सन्चै आरामै छौँ भन्दा नि हामी चाहिँ निस्किनु लागेको कता भन्दाखेरि हाम्रो आज राइड चाहिँ राम्रै हुनेवाला छ। मेलम्चीतिर हुँदै उता के अरे के पो भन्यो सुरसिङ वाटरफलमा जान लागेको, किनकि आज हाम्रो सबजनाको हल्का बिदा भएको कारणले चाहिँ।
सुरसिङ बिदा छ,
अनि त्यही हो, अब मेन भनेको को को जान लाग्यो भने चाहिँ हाम्रो यता रिकेशको
दुईजना साथीहरू छ, एकजना क्यान्सल भयो, एकजना क्यान्सल भयो क्या,
पहिले को जाने अरे? दुईजना मात्र?
दुईजना छ अरू, हामी दुईजना चारजना।
ए
एकजना चाहिँ बम भएर बिमारी भएछ क्या।
ए हो र। त्यो गाइस उसको स्कुलको पहिले पुरानो फ्रेन्ड भनौँ न, स्कुलसँगै पढेको फ्रेन्ड रहेछ। अनि स्कुलकै मेटहरू अनि ब्याचमेट भनौँ न।
होस्टेल मेटहरू हो क्या सबै।
अनि हामी चाहिँ निस्किएको अहिले लगभग बिहानै 7:30 भइरहेछ, किनकि बिहानै के हो भने बिहानै जाने छिटै जाने छिटै फर्किने भनेर, किनकि बाटो कस्तो छ त्यो थाहा छैन देखेको। अनि हिजो चाहिँ वाइल्ड पानी परेको थियो बेलुकी, त्यही अब उसको साथी उता पर दक्षिण ढोका साइडमा छ अरे। त्यही हो, अब बिस्तारै बाटोतिर भेट्दै हेर्दै जाउँला। अब म पनि फर्स्ट टाइम हो, तिमीहरू गएको फर्स्ट टाइम हो, सबजनाको फर्स्ट टाइम छ।
होइन म
Let's see कस्तो हुन्छ। त्यही हो, अब let's go. त्यो दुईजना दोस्तहरू यहाँ रहेछ, यता हिरो फेरि। हामी चाहिँ ठ्याक्कै यो कहाँ हो यार, दक्षिण ढोका है।
यो त जोरपाटीको पुल नारायण बाटो थाहा छ अलिकति,
बाटो थाहा छ। Let's go,
मिलान आउँदा एउटै घुम्दै नि त आउनु
let's go.
जाउँ अब।
अब चाहिँ लास्ट टल this.
तेरो बाइकको पिस्टल छ अरे।
त्यो बिस्तारै बिस्तारै सानो सानो क्लिप हान्दैछौँ हामी।
ए हो र,
गाइस यस्तो हुस्सु लागेको रहेछ यतातिर, वाइल्डै चिसो पनि भइरहेछ हल्का। वाइल्ड त भएको छैन, हल्का चिसो चाहिँ हुँदैछ। पुरा इलामवाला भाइब्स दिइरहेको छ। हामी चाहिँ ठ्याक्कै यहाँ माथि कता अरे हो ठ्याक्क ठाउँ जर्सी पौवा माथि छौँ अहिले।
जर्सी पौवा, जर्सी पौवा,
वाइल्ड हुस्सु सुस्सु लागिरहेछ, वाइल्ड पाहाडवाला भाइब दिइरहेछ, उपर आनन्द भइरहेछ। अनि दुईजना मित्रहरू चाहिँ अगाडि गइसकेको छ, अनि हामी दुईजना पछाडि नै छौँ, बिस्तारै जाँदैछौँ हामी। अनि त्यही हो, वाइल्ड रमाइलो भइरहेको छ अहिले यसो वेदरहरू हेर्दाखेरि। त्यही अब हामी सबैजना निस्किँदैछौँ मूलपानी हुँदै हाम्रो उता झर्ना जाने साइड चाहिँ अझै बवालै हुन्छ।
मेलम्ची हो, मेलम्ची
ए मूलपानी भन्ने साइड मेलम्चीदेखि उता के अरे हाम्रो सर के झर्ना अरे, सरसिङ झर्ना हाम्रो मेलम्ची हुँदै उता जाने हो।
सुरसिङ।
अहिले चाहिँ हाफ वे 100%मा 20% चाहिँ अफ रोड छ भन्दैछ, अनि 70% चाहिँ अन रोडै। अनि अहिले हामी 20% पनि गएको छैन होला सायद, 20-30% कति पुग्यो होला हाम्रो बाटो। त्यही हो, इन्जोय गरिदिनु होला, बबाले छ भ्यू। अब let's see, अब हल्का हल्का सिनेमेटिक दिने प्रयास गर्दछु। धन्यवाद।
अहिले चाहिँ हामी ठ्याक्क कहाँ आइपुग्यो भने थाहा छैन कहाँ आइपुग्यो, फ्रेस डाँडामा चाहिँ आइपुग्यो। अनि एकछिन बाइक पनि सेलाउनु दिएको जम्मै यता एकछिन तल यार। यहाँ चाहिँ एउटा ठ्याक्क दामी एउटा सानो रहेछ पसल यार, फोन गरेको। अनि त्यो केटा अहिले चाहिँ हामी ठ्याक्क हाफवे नि भएको छैन होला है, म्यापै हेर्नै पर्छ।
हेर्नुपर्छ नि,
अनि दामी बवाल ठाउँ छ यार, साँच्चै बवाल छ। अनि अब एकछिन बस्ने, त्यो बाइकको ब्रेक तातिरहेको अवस्था, त्यो भएर हल्का बाइकलाई सेलाउनु दिने, अनिदेखि हामी फेरि निस्किन्छौँ होला। अनि दुईजना गाइजहरू चाहिँ फाल्टै बाटो गयो जस्तो लाग्यो, दुईवटा बाटो रहेछ। अनि त्यही हो, अब हामी यहाँ एकछिन बस्छौँ अनि निस्किन्छौँ। सर्ट हान्ने क्या, ओभर सर्ट आइरहेछ। त्यही हो, हेर न कस्तो बवाल आइरहेछ। म यसो सिनेमेटिक हानिदिन्छु।
ग्लोभ्स बोक्यो भने केही छोटिएन नि। ल अब चाहिँ राइडर चेन्ज, बतास भ्लग्स ओजी राइडर, नयाँ नयाँ लाइसेन्स छ, कुदाउनु चाहिँ पहिल्यै बच्चैदेखि कुदाएको हो कि।
यो म बच्चैदेखि हेरेँ
टायर गुड्काएको होइन नि, त्यो नि कुदाइ नै हो नि त, एउटा फरक किसिमको।
टायर त गुड्काएको पहिले। यहाँ चाहिँ हाम्रो सानो पसल पनि रहेछ, आउनु सक्नुहुन्छ यहाँ दामी फ्रेस डाँडा भनेर ठाउँ रहेछ।
फ्रेस डाँडा अरे यस्तो छ है। अब म चाहिँ पछाडि हो, ब्याक सिटमा।
अहिले चाहिँ हामीले खाएनौँ किनकि भोकै लागेको छैन।
अहिले अब एकैचोटि हामी मेलम्चीमा गएर भात हान्नेछौँ। ल अहिले छोटो मिठो क्लिपहरू आइहाल्छ राइडको। ल
यो बाटो त होइन क्या हो,
ल यो चाहिँ अब हामी खोला तर्न आँटेको अवस्था। कहाँ बाटो?
रङ वे
रङ वे हो यो त, monkey flavour banana flavour भएको हो यहाँ चाहिँ होइन।
monkey flavour banana.
हामीले बाटो हेरेनौँ, यही होला पिचै पिच जाम भनेको, भरे गाउँतिर कता निस्क्यो। लगभग त्यही 2-3 किलोमिटर एक्स्ट्रा गइयो, तर पुरै कच्ची बाटो यस्तै छ बाटो चाहिँ, ओह्रालो उकालो पाहाडको जस्तो, तर फेरि खोला बिचमा आएर हल्का गर्मी भइरहेको छ अहिले।
ओ आयो आयो,
अनि बिच हो, यही बाटो भेट्थ्यो होला क्या अघि।
उता होइन त, होइन नि
अँ उतै जाने होला, यही बाटो आउनु पर्ने। हामी चाहिँ त माथि कहाँ गाउँतिरबाट मेलम्ची बजार आइपुगेको अवस्था। केटाहरू कहाँ छ अब? यहीँ हो, अँ यहीँ रहेछ क्या मेलम्ची।
के हो मेलम्ची?
अलि अगाडि जाऊँ न, देखिन्छ केटाहरू कहाँ खाजा खानु रोकिरह होला। यही रहेछ मेलम्ची बजार चाहिँ है। ठक्क बेनी टाइपको रहेछ क्या, बेनी भाइब्स हानिरहेछ
खै म त पुगेको छैन यार,
हल्का यसो। केटाहरू खाजा चिया खानु रोक्छु भन्थ्यो। मेलम्ची बजार त होइन रहेछ नि त यो चाहिँ।
हान्नु पर्छ
अँ यो चाहिँ नगर एन्ट्री चाहिँ भएर रहेछ हौ, बजार त त्यहीँ तल्लो। यहाँ चाहिँ खोला पुरै दामी।
आएर
ए यहाँ फेरि कतिचोटि स्वागत गर्यो, अघि पनि स्वागत भन्नु लेखिरहेको थियो है माथि। दामी। काठमाडौँबाट धुवा धुलो धुवाबाट टाढा हामी चाहिँ अहिले। अनि खोलै खोला खोलै खोला तिरै तिर चौतारी र तिरै तिर, त्यही उता पर बजार होला।
के पर
अब हामी चाहिँ एकैचोटि खाजा खाँदा हामी चाहिँ अब मेन मेलम्ची बजार आइसकेको छौँ। यहाँ अब केटाहरू कहाँ खाजा खाएर बसेछ, यहाँ हेर्नुपर्ने चाहिँ स्पट थाहा छैन कहाँ छ, त छैन पनि अगाडि हुनुपर्ने।
त्यो अगाडि हुन्छ
यो चाहिँ मेन रहेछ। अहिले चाहिँ हामी छिरेको मेन त्यो नगरपालिकाको बोर्ड रहेछ, मेलम्ची बजार, मेलम्ची नगरपालिका छिर्यौँ भनेर। यहाँ चाहिँ पुरै चहल पहल छ, बजार भएर होला, गाडी साडी। ल अब हामी यसो बजार हेर्दै जाऊँ के कस्तो छ, साथीहरू पनि हेर्नुपर्ने। पानी परेको त्यसो यता पनि दामी
होइन त।
बाटो सबै हिँडेको छ। खै एकचोटि फोनै गर्नु पर्ला हौ केटाहरूलाई। ल राखेँ अहिले चाहिँ।
ल गाइस, we are in यहाँ एकछिन चिया खाएको थियौँ हाम्रो मेलम्ची बजारमा। अब यहाँ हामी चेनमा मोबिल हाल्नेछौँ। उयसमा नि हालौँ न, तर त्यसको त कभर खोल्नै पर्छ जस्तो छ।
होइन, यो डबल स्ट्यान्ड हालिदिउँ न।
ल यार गाइस, चल्दैछ अब। ए ल कन्टेन्ट अलिक खाल्टामा भयो क्या।
होइन, यो 2 वर्ष भइसक्यो।
गाइस अब हामी चट्ट लगाएर मोबिलमा मोबिल हालेर चल्दैछ।
नयाँ बाइक कसरी हुन्छ हौ यो? 2 वर्ष।
त्यो पुरै ख्याट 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 आइरहेछ क्या आवाज। कि छ जस्तो छ।
चाबी त
छैन, चाबी यहाँ छ। छैन होला त्यस्तो त भएको देख्दिनँ त्यस्तो, तर पुरै ख्याट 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 आइरहेछ, च्याट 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 च्याटवाला आइरहेछ क्या, च्याट च्याट च्याटवाला आवाज आइरहेछ क्या।
हल्का लुज भयो कि
ल यसलाई चट्ट लगाएर व्यवस्था गरेर हामी निस्किन्छौँ।
लगाइदिउँ। हजुर।
चरा
We are back on the track होइन। अनि यहाँ पछाडि हाम्रो माल दाजु र बारिस एके बोका आउँदै हो केटाहरू। एमटीमा पुरै हाम्रो चाहिँ 150 लर्ड पल्सर 150मा यसो चेन सेन लुब हान्यौँ। अब यहाँ चलिदिन्छौँ। भ्यू चाहिँ दामी छ है। यहाँ चाहिँ पुरा सस्पेन्सन ब्रिज रहेछ। हल्का गर्मी चाहिँ भइरहेको छ तर ठिकै हो। चिया सिया खायौँ, पानी सानी पियौँ। अब एकैचोटि हामी अब 28 किलोमिटर समथिङ छ। अब त्यहाँ कति टाइम लाग्छ हेरौँ, बाटो कस्तो छ तपाईँहरूलाई देखाउने नै छौँ। So stay tuned, watch till the end. Thank you अरे क्या। पनि त्यस्तै छ। ल अब चाहिँ यहाँ दामी पुरै त्यो जस्तो हुन्छ नि ड्रइङमा जस्तो आएको चाहिँ खोला छ बिचमा, यता पछाडि पाहाड दुइटाबाट ठ्याक्क चेपबाट आइरहेको छ। हामी चाहिँ खोलै खोला तिरैतिर हो। हाम्रो केटाहरू चाहिँ अगाडि चल्दिसकेको छ। हामी चाहिँ अलि आरामले अब हाम्रो साधनलाई नि यसो माया गरिदिनु पर्यो। ठाउँ चाहिँ लभली छ है। हल्का गर्मी गर्मी भयो नि। यस्तै छ बाटो, यतिको त नर्मलै होला। अब अझै हेर्दै जाऊँ कस्तो छ। सर्ट सर्ट यसो क्लिपहरू। फोनको चार्ज पनि अब भरेसम्म थाम्छ थाम्दैन, यसबाट भएन भने अब मेरैबाट भने यसो खिचेर मिलाउँछौँ। जियोस् आजको भ्लग चाहिँ दामी नै हुन्छ जस्तो छ।
100मा 100 दिँदैछ हामी।
हाम्रो चाहिँ फुल ट्राई हो है दामी भ्लग बनाउने। अब म चाहिँ अब भ्लगमा बोल्ने अलिक भर्खर नयाँ नयाँ न्युबी हो, म चाहिँ न्युबै हो। अब बिस्तारै सिक्दैछु म पनि। यसो अब के भन्नु, भ्लगर एसिस्टेन्ट हो है। अनि full time rider, half time चाहिँ यसो भ्लगिङ पछाडिबाट यसो अब दुईजना पालो पालो दाजुभाइ कुदाउँदा आनन्दले पुगिन्छ भन्ने हाम्रो धारणा हो। दामी छ है। अब यसो हाम्रो यसरी हेरिदिउँ न कस्तो देखेछ। ल के देखिरह होला हामीलाई। ल हामी आइडी राखिदिने नै छौँ आफ्नो। के हो यहाँ त सावधान भनेर छ त, अगाडि निर्माण कार्य हुँदैछ, डाइभर्जन यता तलतिर यता त निर्माण कार्य यही बाटो होला।
यतै हो,
हेरौँ अब कता हो। ओइ ओह्रालो त ल। यहाँ चाहिँ पुरै अब खोलाकै छेउमा हो। ल अब यहाँ चाहिँ हल्का ब्याकग्राउन्ड म्युजिक हालेर दामी सुनिन्छ है अरे क्या। खोला यहाँ छमछम गर्न सुन्नु सक्नुहुन्छ तपाईँहरू, दामी। ल यहाँ चाहिँ ल रिभर क्रसिङ यहीँबाट सिधै हाल्दा जान्छ हौ।
कहाँबाट हाल्नु?
आच्छी
यस्तै हुन्छ जस्तो लागिरहेको
दामी खोला गइरहेछ नि त यो त। नि यो हामी सिन्धुली जाने बाटोमा नि यस्तै छ क्या, सेम। नीतिज्ञ हाम्रो नीतिज्ञ ऋतिज्ञ बाबु कता पुग्यो, अब भरे कल गरेर बुझ्नेछौँ। यहाँ केटाहरू स्विमिङ हान्दैछ, दामी खोला चिसो पानीमा देख्न सक्नुहुन्छ तपाईँहरू।
हान्ने हो भन्छ।
अब स्विमिङ त नहान्नु होला है, ल्याएको छैन चड्डी सड्डी, गाह्रो हुन्छ। ए यता पनि दामी छ है, देखेको चाहिँ भ्यू चाहिँ। हल्का अब स्टेबल चाहिँ भएको छैन होला भिडियो, यो ढुङ्गै ढुङ्गाको बाटो भएर। लभली छ है। ल अब हामी बाटोमा केही इन्ट्रेस्टिङ देख्यौँ भने म अझै भिडियो बनाउने नै छु, नत्र अब एकैचोटि टक्क वाटरफलमा गएर दामी भिडियो आउँछ।
ल यस्तो रहेछ बाटो। आच्छी केटाहरू पनि बाटो झुकेर उता कहाँ पुल पारी गएछ, फेरि फर्केर आउँदैछ। अब यहाँदेखि कता हो? एमटीले मार्केट खाएको छैन त अनि। ए ओ यो घर त अनि डेन्जर छ त नि, खोलाले त अनि पुरै। तर यहाँ त खोलै हुन्छ होला हौ बर्खामा त। ए फेरि चिसो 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 मौसममा भन्दा नि गर्मी छ हौ यता त। कस्तो बगाइदिएको दामी छ हौ ठाउँ चाहिँ। साइड बिचबाटै खान्छु म। छे, छे। ल रिभर क्रसिङ छोटो। ल बाटो चाहिँ ठिकै रहेछ अफरोड। साथीहरू कटक्स देखिसक्यो होला है। बाइकले पनि राम्रो बढिरहेको छ। गर्मी एकछिन बसौँ न त, हाइड्रेसन ब्रेक नगर्ने। फिफामा त
नेदरल्यान्डले के खेलेको?
मैले त हेरिनँ यार केही पनि। ल माल दाजु के छ अनि? गर्मी भयो, बोसो पग्ल्यो? ओए त्यो यता चाहिँ नगरे त्यहाँ अलि सभ्य सभ्य भाषा। ए रोनाल्डोले यस्तो गरेर हात उठाएर मलाई पास भनेर। यसमा अब हाम्रो चाहिँ यो ओपिनियन हो कि केही नभन्नु होला। यहाँ फ्यान बेस सबैको हुन्छ।
रोनाल्डो फ्यानले हान्छ होला नि त फेरि।
हामीलाई भेट्नु भयो भने केही नभन्नु, हामी पनि यस्तै यसो गफ गाफ भयो।
गर्मी ओभर भयो यार।
म त यहाँ अप्ठ्यारो भनेर पो ओर्लिए जस्तो लाग्यो, होइन रहेछ, गर्मी हो। मेरो झन् यो कालै कालोमा पुरै क्या यो छ नि, कस्तो तात्तिन्छ यो कालो।
कालो त हो।
यहाँ हेर न, अघि अघि यहाँ ड्याममै म त्यहाँ। ओके सर, होइन हुन्छ हामी त। ल केटा हो, लाग्दै गर, हामी तुरुक्क हानेर आउँछौँ। अब एकैछिनमा भेट्ने नै छौँ। दामी अघिको अफरोड पछिको यस्तो बबाल बाटो आएको छ नि मेरो अब यो मिलम्चीबाट। दामी भाइब्स हानिरहेछौँ। अब चाहिँ हल्का शीतल हुन थाल्यो, अलिक स्पिड कुदाएर होला। सबैले हामी दुईजना ज्याकेट पनि खोल्यौँ, एकदम गर्मी भयो क्या। अब खोलादेखितिर, अब खोलाको साइडमा हल्का भइरहेको छ, आइरहेको छ हो पुरै। अब पिच हुन्जेल हामी रमाइलो गर्ने नै छौँ। पिच सकेपछि हेरौँला। अब यहाँ माथि नि दामी देखिरहेको छ।
ठाउँमा पुगेर देखाउने छु। अलिकति ब्याट्री पनि छैन। बबाले अल the way बबाले भएको छ, एकदम यस्तो बबाल भएको छ, मजा भइरहेको छ गाइस। सबैजना आउनु सक्नुहुन्छ हाम्रो के अरे झरनाघाट
सुरसिङ झर्ना
आउनु सक्नुहुन्छ। मेलम्ची हुँदै यता ठ्याक्क हामी पनि थाहा भएन, फर्स्ट टाइम आएको सबैजना।
म्याप हेर्दै
म्याप हेर्दै आएको। बाटो चाहिँ यस्तै छ, बबाले यत्तिको त इजी हानिन्छ। अझ अब आउँदाखेरि चाहिँ अब अलिक दामी नै।
टाइममै छिटो निस्केर
हामी त 7 बजी नै निस्केको, बबाल छ यार। म मेन चाहिँ अब अलिकति पाहाडवाला भाइब दिइरहेछ, एकदम बबाल छ। अब हेर्दै जानु होला भिडियो, भरेसक राम्रै बनाउने कोसिस गर्छौँ हामी।
ल stay tune, peace out.
Stay tune guys, peace out.
तल एकछिन यसो सुसु ब्रेक थियो क्या हाम्रो, यसो है। ल यार ऐसेलु।
टिप्नु भएको तिमी यता।